मान्ने छन्। आज यहाँ धेरै ठाउँमा, पहाडमा, कुना काप्चामा कुष्ठरोगले सताएका मानिसहरू छन्। म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँ देख्छु रोगले ग्रसित।
आँटेको छैन मुखमा खाएकै
मलाई दुःख लाग्छ, मलाई दुःख लाग्छ, तर मेरो कुरा कसले सुन्छ? मलाई विश्वास छ तपाईँहरूले सुन्नुहुन्छ, होइन? म एक दिन आउँछु त्यो सपना बोकेर, जहाँ यो देशमा कुष्ठरोग छैन, यो नेपाल हराभरा धरती सधैँ फलिरहन्छ, फुलिरहन्छ।
अब गाउँको मान्छे घरमा हुने हो कि? सन्तबहादुर दाई, सन्तबहादुर।
घरमा त होइन, पारी पाखामा यसो कुटे कोदालो गर्नु गएको थिएँ।
गर्नुपर्छ नि आफ्नो कुटेको त, कहाँ छोड्नुहुन्छ त अनि?
अनि कहाँबाट आउनुभयो नि यता?
अब तपाईँलाई के भएको भन्ने कुरो स्वयंसेविका बहिनीले सबै कुरो मलाई भन्नुभएको थियो। अब त्यही कुरो भन्नुभएकोले गर्दाखेरि म तपाईँकोमा आएको हेर्नु। अब तपाईँलाई अब कृष्णबहादुरले पनि भनेको थियो, कृष्णबहादुरलाई पनि बोलाएको छु, तिमी बेलैमा आऊ सन्तबहादुर घर आए भनेर।
फेरि अब फेरि आउने होला।
अब वास्तवमा हेर सन्तबहादुर दाइ के भएको हो त भनेर चाहिँ प्रयोगशालामा जाँच गरियो, लातर कुष्ठो दाग छ, छुँदा थाहा पाइँदैन जिउमा। अहिले त तपाईँको छातीमा मात्र हेर्नुहोस्, यो पढेर जिउ भयो।
फैलिन्छ।
कुष्ठरोग यस्तो हुन्छ?
तपाईँहरू पनि हेर्नुहोस् है, यसरी फैलिन्छ नि।
ल हेर्नुहोस् है, तर तपाईँलाई प्रयोगशालामा परीक्षण गराउँदा तपाईँलाई कुष्ठरोग भएको हो कि होइन भनेर हामीले परीक्षण गराएको थियौँ। त्यहाँ गराउँदा पनि तपाईँलाई कुष्ठरोग भएको हो भनेर हेर्नुहोस् प्रमाणित भएको छ। बुझ्नुभयो नि कुरो?
त्यसो भए अब म मर्छु म।
तपाईँलाई केही हुँदैन, तपाईँको सम्पूर्ण उपचारको व्यवस्था हामीले मिलाइदिएका छौँ। हेर्नुहोस्, हामीले तपाईँको लागि घैला डुबाको स्वास्थ्य चौकीमा सम्पूर्ण उपचारको व्यवस्था मिलाइदिएका छौँ। यी भाइ बहिनीलाई त कुष्ठरोगको औषधि निःशुल्क पाइन्छ भन्ने कुरो थाहा छ? थाहा छ कि छैन भाइ बहिनी? थाहा छ भनेपछि तपाईँले
त्यसो भए म बाँच्छु।
ल तपाईँले भनिदिनुहोस् त, औषधि खान पाइन्छ कि पाइँदैन? अब हेर्नु सन्तबहादुर पनि, नमस्कार, नमस्कार। कृष्णबहादुर पनि बेलैमा छ।
आँटिनु पर्दैन के, सबै ठिक हुन्छ।
हो नि होइन?
ल अब हेर्नुहोस्, अब बहु औषधि भन्छमा मिलाएर खुवाइने भएकोले गर्दा बहु औषधि भने आउने फेरि त्यो पनि नभुल्नु।
राम्रोसँग बोल्यो। बहु औषधि
बहु, बाउ होइन, बहु,
बहु।
बहु औषधि।
बहु अङ्ग्रेजीमा मल्टी भन्छ क्या अगाडि,
ए सुन्यौ मोबाइल
मल्टी। अब फेरि भाइ बहिनीले सोध्लान्, भोलि गाउँठाउँका आमा बाले पनि सोध्लान्, होइन यो कुन ब्याक्टेरियाले हो, ब्याक्टेरियाको भाइरस भनौँ न, ब्याक्टेरिया भन्नुपर्छ। अब कुनले भनौँ न एम लेप्रे, ल सुनाइदिनु हाम्रो भाइ बहिनीलाई सब एम लेप्रे।
एम ट्याब्लेट।
ल कृष्णबहादुरले एकचोटि भन
एम लेप्रे।
ल, ल एकचोटि फेरि भाइ बहिनीलाई सुनाउनु पर्छ यहाँ। ल ल ल केले सर्छ?
उहाँहरूले पनि भन्नुहुन्छ नि, भन्नुहोस् न एकपल्ट। एम।
एम लेप्रे, एम लेप्रे, एम रे,
एम लेप्रे भन्ने त्यो ब्याक्टेरियाबाट चाहिँ कुष्ठरोग लाग्छ। फेरि के हो भने औषधि नखाएको कुष्ठरोगीको हावा अथवा सासको माध्यमबाट मात्र यो रोग सर्छ नि।
सासबाट। ए भागो भागो भागो, सबैलाई लाग्छ।
हो, अब तपाईँले भोलिदेखि नै औषधि खान सुरु गर्ने, स्वयंसेविका बहिनीले भनिराख्नु भएको छ। अब भोलिदेखि उपचार गर्ने, अनि तपाईँको कुष्ठरोग पनि निको हुन्छ। तपाईँबाट ती तपाईँका 7जना श्रीमती पलायन गर्दैन, बुझ्नुभयो नि?
हो, म यही चाहन्थेँ। आजसम्म गिडगिडाइरहेको एउटा व्यक्तिले यही चाहन्थे।
मजाले बाँच्नुहुन्छ हेर्नुहोस्।
म तपाईँलाई एउटा सन्देश दिन चाहन्छु, सधैँभरि मनमा राख्नुहोला।
तर उपचार नभएको भए कति समस्या आउँथ्यो।
मेरो अब
गाउँ गाउँबाट, टोल टोलबाट र बस्ती बस्तीबाट यो कुष्ठरोग हामी हटाउनुपर्छ।
तपाईँको सम्पूर्ण
सबै नागरिकले यो अभियान चलाऊ, यही मेरो अनुरोध छ।
ल ल कृष्णबहादुर दाई, उहाँको सम्पूर्ण समस्या ठिक हुन्छ है त।
तपाईँलाई मेरो यही बिन्ती छ, यही प्रार्थना। नमस्ते, नमस्ते, नमस्ते।
ल अब हाम्रो यो नाटक पनि देखायौँ होइन। यो जिल्ला जनस्वास्थ्य कार्यालय झापाद्वारा यो शरणार्थी क्याम्प र सम्पूर्ण नागरिक।